तपाईहरुलाई लुट्न दिए भने राजा भए नि हुने, जो भए नि हुने, तपाईहरुलाई लुट्न पर्यो, यो देश बर्बाद पार्न पर्यो। उहाँहरूले भन्नुपर्छ कसको पैसा खाओ तपाईहरु। पुष्पकमल पनि राजै चाहिन्छ भन्ने, केपी ओली पनि राजै चाहिन्छ भन्ने। अनि यो रमिता अहिले के देखाइरहेको त? यिनीहरूले जे बोले नि हुने, जनतालाई जति सोचे नि हुने, देश जति बर्बाद पारे नि हुने, धुलो पिठो पार्ने जिम्मा लिएको गजब नेपालीले कसरी खप्ने हो भन्नुहोस् त? राजालाई जेल हाल्ने भनेर जुन कुरा भनिएको छ नि, हाल्नु होला उहाँ, त्यहाँ राजालाई दिएको सुरक्षा त्यहीँ छ, लिएर आउनु भने ल्याउला नि ल्याउनु त। त्यसको परिणाम के हुन्छ भन्ने कुरा नि त हेक्का होला नि त उहाँहरूलाई। गणतन्त्र ल्याएँ, जनतालाई अधिकार दिएँ, जनतालाई अधिकार दिएँ, के दिनुभयो अधिकार? आज जनता खाडीको मरुभूमिमा नोकर बनाउने अधिकार दिनुभयो, लखेट्नुभयो नि। अनि के त भन्दा तपाईँहरूले नै नेपालीको छोरालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु भयो। त्यो अमेरिकाले तपाईँसँग विश्वास कसरी गर्ने त भन्नुहोस् त? खास भन्दा त उहाँहरू त जिउ बेच्ने मास्नेमा अपराधमा संलग्न हुनुभएको देखिएन, हो कि होइन भन्नुहोस् न? नेपालीको छोरालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएपछि त्यसको परिणाम निक्लिने, त्यसले निर्देश के गर्छ? नेपालको सरकार आफै लागेर नेपालीलाई विदेशी नागरिक बनाएर पासपोर्ट बनाएर पठाएपछि त्यो पासपोर्टलाई हामीलाई मान्यता कसरी दिने? हे धिक्कार होस्, त्यस्तो बनाउन आउनु भएको रहेछ है। कस्तो त्यो बाउआमालाई पनि अलिकति सम्झना छैन, अलिकति त्यो तपाईँहरू त्यो पुर्खाको रगतलाई नि सम्झिनुहुन्न। त्यहाँभन्दा यिनीहरूलाई भन्दा धिक्कार्नु पर्ने कसलाई भन्नुहोस् त? देशको जनतालाई सबै अनागरिक बनाइदिन लागिसके, उनीहरूको हक अधिकार खै त? निहत्था जनतामाथि गोली हान्ने चाहिँ प्रजातन्त्र रे। अनि अर्को कुरा, दलगत स्वार्थमा एउटा पार्टीको भने अर्को पार्टीमा जा भनेर जबरजस्ती भोट हाल्न लाउने, देशको उद्योग मास्ने, कल कारखाना खत्तम बनाउने, देशलाई ऋणमा डुबाउने, विदेशीको पैसा ल्याएर तलब खाने भन्ने, कुनै योजनामा पैसा ल्यायो भने त्यहाँबाट कमिसन खाने, यहाँ कुनै योजना माग्नु छ भने पहिले कमिसन चाहिँ सरकारले माग्ने, कमिसन तन्त्रको सरकार। यही गर्न ल्याउने हो प्रजातन्त्र भनेको, यही हो गणतन्त्र भनेको, यही हो। भारतले परिवर्तन गरिदिने हो सरकार भने त्यसो भए उतैतिर दिए तपाईँहरूले जिम्मा उतै लगाइसक्नु भएको। गणतन्त्र ल्याउन त माधववादीको कुरै होइन भनेर त माधव नेपालले नि भन्नुभएको छ नि है। के त भन्दा राजा ज्ञानेन्द्र, गिरिजाप्रसाद र म बसेर सल्लाह गरेर ल्याएको, माओवादी त पछि आएको, कहाँ गणतन्त्रले ल्याएको हो र? एकपट्टि गिरिजा एकपट्टि राजाले बसेर शपथ ग्रहण गर्दा म 47 संविधान मान्न, सम्पूर्ण मान्नलाई प्रतिबद्ध छु सरकार भनेर गिरिजाप्रसादले शपथ खानुभयो। अनि त्यहाँबाट त्यो त्यसरी शपथ खाएपछि राजालाई निलम्बन गर्ने अधिकार त्यो संविधानले दिएको थियो त गिरिजाप्रसादलाई? त्यो शपथ खानुभएको थियो त? म तपाईँलाई, म सरकार हजुरलाई चाहिँ निलम्बन गर्छु भनेर शपथ खाएको हो त? राजा ज्ञानेन्द्र यो देशको सम्पदा विदेशीलाई जिम्मा लाउन नचाहने हो। अब यी अहिले भनेकोहरू चाहिँ कस्तो भन्नला भने त्यो कसरी जिम्मा लाएर गुलाम गरेर आफू चाहिँ त्यहाँको साखिला बनाउँ भन्ने होडबाजी त्यसकै उपज थियो, ल्याएको निम्त्याएको कुरा हो यो। धिक्कार्नुपर्छ तपाईँहरूलाई। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने, अनि आफूले देश लुटेर खाने, निहत्था जनतालाई गोली हान्ने, यो कस्तो अनर्थ कुरा हो। राष्ट्रिय गान बज्दै गर्दाखेरि गोली हान्नु परेको कारण के? यो देश बर्बाद पार्ने बाटोमा किन हिँडेको? अलिकति पनि पिन्च छैन, अलिकति पनि पिन्च हुँदैन, दुख्दैन। देश बर्बाद भयो भने राजा त्यो पृथ्वीनारायण शाहको वंशजले चिन्ता गर्न नहुने। काल सबैलाई आउने हो, मर्न सबैले पर्छ। ज्यानको नि प्रवाह नगरेर देशकै मायाको लागि अन्तिममा राजाले के भन्नुपर्छ भने मैले चिरकाल पर्यन्त सुरक्षित राख्न दिएको राजदण्ड र श्रीपेच म माग्थिनँ, यो देश फलीफुली सुन्दर भएर जनता सुखी भएको भए मलाई पीडा भयो, मैले राख्न दिएको नासो मलाई दिनु पर्यो भनेर निर्मल निवासबाट पैदल निक्लिएर सभामा गएर त्यसरी माग भएपछि, सम्बोधन त्यसरी गरेपछि सेनाले तत्काल राजालाई श्रीपेच र राजदण्ड झिकेर गद्दी बैठकमा, अस्ति यहाँ के सुन्छु मैले कुरा भने केपी ओलीले भन्दै हुनुहुन्थ्यो नारायण हिटी जाने रे, नारायण हिटी गएर कुर्सीमा बस्ने रे, कुर्सीमा बस्ने राजा भयो भने तपाईँहरू राजा हुनुभयो भनेर खिसीटिभी गर्दै हुनुहुन्थ्यो। तर राजा हुने बेला जाने कहाँ हो त? 3 वर्षको हुँदाखेरि पनि गद्दी बैठक त्यहीँ हो बसन्तपुर। पछि वीरेन्द्रको स्वर्गारोहण भएपछि पनि ज्ञानेन्द्र दोस्रोपल्ट राजा हुँदा नि गद्दी बैठकमा त्यहीँ हो श्रीपेच धारण। अब पनि सेनाले त्यो अवस्थामा त्यहीँ गद्दी बैठकमा लगेर श्रीपेच राजदण्ड सायद लगेर ल्याएर राजालाई भित्राउनु पर्छ। मेरो विचारमा हुन्छ हुन्छ हुन्छ। अब यिनलाई पक्का कालले कुतकुत्याएछ, अब यिनीहरूको मरण घडी आएछ। तपाईँहरूले यो देशलाई त राष्ट्रघात गर्नुहुन्छ गर्नुहुन्छ। अहिले राज संस्था बहाली नगर्नुको राष्ट्रघात हुन्छ तपाईँहरूबाट। नेपालको यही परिस्थिति रहिरह्यो भने 1-2 वर्षमा भारत सौलो रहँदैन, जान्नु होला। त्यो मानवाधिकार भन्ने बित्तिकै मेरो यहाँ मन दुखेर त्यो 15 गते निहत्ता मान्छेमाथि गोली प्रहार, निहत्ता मान्छेको ज्यान जाने, अनि मानवाधिकार त्यहाँ छ त? यहाँ मानवाधिकारको हनन कोबाट भएको छ त? तपाईँहरूबाटै होइन। कानुन तपाईँहरूलाई जे भए नि बेग्लै, नेपाली जनतालाई बेग्लै, त्यही हो प्रजातन्त्र। चुनाव लड्न आऊ, चुनाव लड्न आऊ, राजाले चुनाव लड्ने हो र? किनभने दल खोलेर चुनाव लड्न आऊ, दल खोल्ने राजा दलीय भयो त साझा नै भएन नि। अब अहिलेकै शेरबहादुर देउवाले आतङ्ककारी घोषणा गरेर टाउको मोल तोकिने उहाँ नै हो, हो कि होइन भन्नुहोस् न।
हो।
त्यसमा राजाले चाहिँ होइन जनता मार्न हुँदैन भन्ने राजै होइन। अनि त्यो साझा राजालाई, सबै नेपालीको साझा व्यक्ति राजालाई अनि आरोप लगाएर देश बन्छ। हाउसमा तत्काल कोर्स करेक्सन गर्ने पुष्पकमल दाहालको वचनलाई चाहिँ साकार पारेर त्यही हाउसले त्यो हटाएको भनेको राज संस्था बहाली गर्नुहोस्। त्यही नै देशको लागि, तपाईँहरूको लागि, पुष्पकमलको लागि, हेगबाट पार पाउनको लागि, देशको उन्नति हुनलाई अन्तिम उपाय त्यही हुनेछ। यो देशका सम्पूर्ण आवासीय विद्यालयका टिचरहरू बानेश्वरमा त्यत्रो भेला र आफ्नो माग राख्दैछन्, सरकार हेर्दैन, देख्दैन। अब कुरो के छ भन्नु होला भने त्यो गुरुहरू भनेको त्यो ठाउँ कस्तो ठाउँ हो भन्नु होला भने त्यो बिरुवा रोप्ने ठाउँ, त्यहाँबाट जे रोप्यो त्यही फल्ने हो। अब एउटा कुरा के छ भन्नु होला भने उनीहरूको सम्पूर्ण मागको बारेमा मलाई जानकारी छैन, तर म के भन्दैछु भन्नु होला भने त्यो टिचर भर्ना गर्ने बेलामा कस्तो मान्छे भर्ना गरेको, कस्तो मान्छे टिचर हुनुपर्ने हो। टिचर हुनलाई चाहिँ के छ भन्दा काहीँ बिकेन भने लगेर हाम्रो राजनीति गरेर फलानुलाई राखिदिउँ, फलानुलाई राखिदिउँ, त्यसरी हुन्छ? त्यो कसले कस्तो विद्यार्थी बनाउँछ, उसले कति विज्ञ मान्छे चाहिन्छ। आजको प्रधानमन्त्रीदेखि जोसुकै भए पनि विद्यालयमा पढेर अनि त्यहाँबाट भएको हो नि, त्यो पढाउने गुरु त छ नि हो। अब त्यो यदि त्यो टिचर अयोग्य थियो भने भर्ना किन गरेको, अस्थायी नियुक्ति नै किन दिएको? अस्थायी पनि दिनुहुन्न नि, उसले त पढाउँछ, नराम्रो पढायो भने विद्यार्थी कस्तो हुन्छ?
हो।
हो, राम्रो एक नम्बरको लानुपर्छ। एक नम्बरको लगेर त्यहाँ पढाइ भइसकेपछि 2 वर्ष 4 वर्ष भएपछि उसलाई लोकसेवै दिन नपर्ने व्यवस्था गरोस् यो सरकारले। म आज यहीँबाट भन्छु, योग्य हो भने उसलाई स्वतः थाहै।
अलिकति शिक्षक आन्दोलनकै कुरा गर्दा, जस्तो अलिकति शिक्षक आन्दोलनकै कुरा गर्दाखेरि अहिले शिक्षकहरूले रमिता देखाइरहेका छन्, एकातर्फ नाचिरहेका छन्, एकातर्फ जादु देखाइरहेका छन्, विभिन्न क्रियाकलापहरू गर्दै रमाइलो गरिरहेको अवस्था छ। तर कतिपय विश्लेषकहरूको यो पनि भनाइ छ कि राजावादी शक्तिहरू सडकमा आउन नदिनका लागि पनि सरकारले तैनाथ गराएको पनि भन्छन्। तपाईँले कुन हिसाबमा हेर्नुहुन्छ? अनि अर्को कुरा, जस्तो कि शिक्षकहरूले 101वटा माग बोकेर आए रे, जस्तो कि अब नेपाल एकीकरण अथवा गणतन्त्र स्थापना हुँदा त 12 बुँदे माग राखेर मात्रै गणतन्त्र स्थापना भएको थियो। एउटा 12 बुँदाले त यो देशमा निकास लिनलाई हुँदो रहेछ भने 101 माग चाहिँ किन?
अब यो यहाँले भन्नुभयो नाचिरहेछन्, कोही गीत गाइरहेछन् भन्नुभयो नि,
तर तमासाकै रूपमा देखिया छ होइन र?
देखिएको अब खैँजडी भजन पनि छ क्यारे, विभिन्न छ। तर त्यो के भन्दा त्यो एउटा रुन्चे हाँसो होला मलाई लाग्छ, त्यो रुन्चे हाँसो उहाँहरूको। अनि सरकारले चाहिँ अब यो राजावादीको आन्दोलनलाई प्रभाव पारेर तुहाउनको लागि त्यतातिर गरिदिया हो कि भन्ने आशंका पनि हुनसक्छ। त्यसलाई पनि ठिकै हो कि भनेर शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने ठाउँ छ।
नकार्न सकिँदैन।
तर एउटा कुरा के छ भन्नलाई भने आज देशको सम्पूर्ण अङ्ग भत्ताभुङ्ग, अब यो देशभरिको टिचरहरू एक किसिमले अहिले हेर्दा त सरकारको विरोध हो नि, जसरी भए नि सरकारको विरोध हो।
हो।
अब सरकारको मन्त्रीहरूले फलानु संस्थाको फलानु कर्मचारीले मानेन भन्छन् भनेपछि कसको कुरो कसले कहाँ मान्छ त हो? अनि नमानिराखेपछि के हो, के गराउन खोजिरहेको छ त अहिलेको सरकार हुँ भन्नेहरूले है? के देश फेल हुने भने के हो? यसरी नै होइन। कुनै पनि अङ्ग सबै भङ्ग, अङ्गभङ्ग भएपछि कसरी चल्छ देश? सबै अङ्गभङ्ग यो सरकारले गराइसक्यो नि। हेर्नुहोस्, अङ्गभङ्ग गराइसक्यो यसले। यो अङ्गभङ्ग गराउनै आएको, यो गणतन्त्र भनेको अङ्गभङ्ग गराउन, देशको यो नेपाल आमाको अङ्गभङ्ग गराउनलाई आएको भन्ने कुरा अहिलेको परिस्थितिले स्पष्ट देखाइसकेको छ।
ए तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ गणतन्त्र भनेको लुट्नको लागि र नेपालमा बेच्नका लागि आएको हो, तपाईँले त्यही भन्न खोज्या हो?
मैले पक्कै हो, पक्का भनेको यसमा कुनै दुविधा छैन। सरकारले मलाई केही गर्छ भने नि गरिहालोस्। यो के छ भन्नु होला भने यो चाहिँ स्पष्ट देखियो कि यो देश भत्काउन, यो देशको उद्योग धन्दा भत्काइदिन हो, यहाँको नेपालीलाई बर्बादीको तर्फ धकेल्न हो, देश बर्बाद बनाउनलाई जम्मै भएको संयन्त्र जति धुलो पिठो पार्नलाई देश लुट्नलाई आएको भन्ने कुरा स्पष्ट ऐना देखिया छ। त्यो मैले मात्रै नभनेर विश्वले भन्न लागिसक्यो, अमेरिकैले भन्न लागिसक्यो हो। विदेशीको पैसा खाएर नेपाल भत्काउने सरकार आएको यो गणतान्त्रिक सरकार कस्तो सरकार हो, यसले उत्तर दियोस् न। हो, मेरो भाषा त होइन यो, मैले त विदेशबाट पैसा ल्याएर खायो भने यहाँ अहिले बोल्दैछु, मैले त सञ्चार माध्यममा थाहा पाएर बोल्दैछु नि हो, अमेरिकाले भनिसक्यो हो। भनेपछि विदेशीसँग पैसा ल्याएर अनि त्यो पैसा खाएर अनि त्यहाँबाट आमा कुट्ने कस्तो छोरो जन्मियो यिनीहरू अहिले सरकारमा बस्नेहरू भन्नुहोस् त। यिनीहरूलाई अलिकति पनि दुःख लाग्नुपर्छ कि पर्दैन? अब कुरो के छ भन्नुहोला भने अब अहिलेकै यो घटनाको कुराहरू, अस्ति भर्खर त्यो 15 गतेको घटनाको कुराहरूमा कतिले शङ्का उपशङ्का उब्जाइराखेका छन् हो। अहिले के भनेर सुनिन्छ बजारतिरको उत्त भन्दाखेरि सरकारले मारे हो त्यो रजकलाई, सुरेश रजकलाई सरकारले मारे हो, किन भन्दा उसले चाहिँ खिच्दै थियो, खिचेको देखाइदिएला भनेर त्यहाँबाट प्रहरीले माथिबाट उसमा टेयर ग्यास हान्दै थियो, त्यही भएर त्यो देखाउँदाखेरि उसले बर्बाद हुन्छ भनेर त्यसै हो भन्ने पनि भन्छन्। त्यसो भनेपछि अब यो न्यायिक आयोग गठन गरेर छानबिन गरिदिए के भयो? त्यति किन नगरिदिए सरकारले? आफूले छुटकारा पाउनैको लागि पनि त्यति त गरिदिए हुन्थ्यो नि त, स्पष्ट देखिन्थ्यो नि।
हो।
त्यहाँ अर्को भए पनि सरकार चोखो बन्थ्यो, सरकारले गल्ती गरे भए सरकारै पर्थ्यो, त्यो स्पष्ट छानबिन त हुनुपर्थ्यो नि।
तर छानबिन गठन सामान्य तरिकाले गर्नु पर्दैन अथवा यी छुटपुटमा पनि छानबिन गठन गर्यो भने त के का लागि किन गर्ने जस्ता अभिव्यक्ति आउन्।
अब हुन चाहिँ हेर्नुहोस्, यो छुटपिट कुरा त होइन, त्यत्रो त्यो ठुलो घटना हो, हेर्नुहोस् होइन। अब संसारले देखा मैले यहाँ भनिरहनु पर्दैन। अब सरकारले उपलब्ध गराएको ठाउँमा मञ्चमा कार्यक्रम हुनुभन्दा अगाडि नै मञ्चमै टेयर ग्यास हाने भनेपछि विश्वले के सम्झेला, कसरी सम्झेला, अब कस्तो कुलङ्गारहरू जन्मिएछन् भन्नु पर्यो परेन अहिलेको सरकारमा बस्नेहरूलाई देश बर्बाद पार्ने
गणतन्त्रलाई यत्रो गाली गर्दै हुनुहुन्छ, यो गणतन्त्र व्यवस्था ठिक हो, अवस्था ठिक भएन भन्न सक्नुहुन्न तपाईँहरू?
होइन, हुँदैन त्यो कुरा। त्यो कुरा किन हुँदैन भन्नु होला भने
गल्ती त शासकहरूको हो नि।
यहाँ सुन्नुहोस्,
तपाईँले भन्नुभयो नि यी शासकहरू यी छोराहरूले बेचे, देश बेचे, युवा बेचे, कलकारखाना बेचे भनिरहँदा गरेको त शासकले हो नि, व्यवस्थालाई दोष किन?
जाडो टाइममा पातलो गन्जी लाएर हिँड्ने, गर्मी टाइममा अनि बाक्लो ज्याकेट लाएर हिँड्ने सुहाउने कुरा हुन्छ र? हो, त्यसले नै जाडो टाइममा न न्यानो दिन्छ न गर्मी टाइममा शीतलता पाउन सक्छ हो। अब यो के छ भन्नु होला भने व्यवस्थै यस्तो भने यो त व्यवस्था त कस्तो रहेछ तपाईँले जान्नु होला। लुटी खानी, चोर डकैती गर्ने लुटी खानीको लागि यो व्यवस्था ल्याएको किन भन्नु होला भने अहिले स्पष्ट देखिया छ। ऊ बेलामा 62-63 को आन्दोलन, 10 वर्ष जनयुद्ध सबै भने चाहिँ के हो भनेर देखिया छ भन्नु होला भने हामीले लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, राजा ज्ञानेन्द्रले गर्दा लुट्न पाएनौँ, त्यसै भएर हामीलाई लुट्न चाहियो, लुट्न चाहियो, लुट्न चाहियो, हामी लुट्छौँ, हामी लुट्छौँ। अहिले त स्पष्ट सङ्केत त त्यो स्पष्ट तपाईँहरू सबैले देख्नु भएको छैन र विश्वले देखेको छैन र नेपाली जनता सबैले देखेको छैन र यहाँबाट उनीहरूले चाहिँ खाडीमा खेदेको नेपालीहरूले त्यहीँबाट कति प्रश्न गरिरहेछन् होइन। अब त्यो बेलामा गणतन्त्र गणतन्त्र यिनीहरूले गणतन्त्र ठिक भनेको बेलामा लाग्नेहरूलाई अहिले पछुतो भएर त यसरी निस्केको हो नि त, होइन र भन्नुहोस् न। अब अर्को कुरा के छ भन्नु होला भने अब भर्खरै दाङको कुन कार्यक्रममा केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो माओवादी त कहाँ गणतान्त्रिक हो र, राजावादी हो नि।
हो।
माओवादीले त 60 साल पुस 18 गते नारायणहिटीमा सम्झौता गर्न आएको थियो। 18 गते पनि अब उहाँले भन्नुभएको छ के भन्दा 18 गते भएपछि 12 बजेपछि 19 हुन्छ क्यारे, 1 बजे गरेको भनेर स्पष्ट भन्नुभएको छ। के त भन्दा राज संस्था राखिदिने अनि माओवादीलाई चाहिँ शासन चलाउन दिने, सेना परिचालन नि माओवादीले गर्ने, काङ्ग्रेस र एमालेलाई सखाप पार्ने, त्यो भएको होइन र।
त यो दोहोरो आरोप त भइरहन्छ क्या, कहिले प्रचण्डजीले ऊ त कम्युनिस्ट भन्न लायकै छैनन् भन्छन्, कहिले ओलीले भन्छन्, यिनीहरूको वार्तालाप त रहिरहन्छ यो।
त्यही कुरा म भन्दैछु, केपी ओलीले नि ठेला गाडेर गाडी चढेर चाहिँ अमेरिका पुग्न पोखरा पुग्न सकिँदैन भन्नुभयो भनेर पुष्पकमल भन्नुहुन्छ हो। आरोप र प्रत्यारोप अब उहाँहरूले भन्नुपर्छ स्पष्ट, तपाईँहरूको के हो त्यो पनि रहस्य खोलिदिनुहोस् तपाईँहरूले। पुष्पकमल पनि राजै चाहिन्छ भन्ने, केपी ओली पनि राजै चाहिन्छ भन्ने, अनि यो रमिता अहिले के देखाइरह त? तपाईँहरूलाई लुट्न दिए भने राजा भए नि हुने, जो भए नि हुने, तपाईँहरूलाई लुट्न पर्यो, यो देश बर्बाद पार्न पर्यो। उहाँहरूले भन्नुपर्छ कसको पैसा खायो तपाईँहरूले, कति कति खानु भएको छ हो। भन्न त बाबुराम भट्टराईले भन्नुभयो क्यारे 21 अर्ब लगेर पुष्पकमलले स्विस ब्याङ्कमा राखेको छ, म प्रमाण दिन्छु, म देखाइदिन्छु पनि भन्नुभयो। उहाँको जिब्रो थुतेर कि पातमा राख्नु पर्थ्यो कि भनेदेखि यिनीहरूलाई कारवाही गर्नु पर्थ्यो।
उहाँले त बुढी गण्डकीदेखिका पनि कुराहरू उठाउनु भएको थियो।
दुईवटा कुरो। बुढी गण्डकी प्रोजेक्टमा नि उहाँले भन्नुभएको छ, बाबुराम भट्टराईले के भन्नुभयो भने 9 अरब 3-3 अरब खाछ केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाले 3-3 अर्ब खाछ, म प्रमाण दिन सक्छु भनेर त स्टेजमै बोल्नुभयो हो नि।
हो।
त्यो प्रमाण खै बोलेको कुरा के हो त? अब यहाँ त अहिले त यिनीहरूलाई के, यिनीहरू कुरा के छ, यिनीहरूले जे बोले नि हुने, जनतालाई जति सोचे नि हुने, देश जति बर्बाद पारे नि हुने, धुलो पिठो पार्ने जिम्मा लिएको यो गजब नेपालीले कसरी खप्ने यो भन्नुहोस् त?
त्यो त यिनीहरूले गरेका गल्ती कुनै पनि गल्ती नहुने, तर तिन कुनेमा दुईजना निहत्थको मृत्यु हुँदाखेरि राजाको कुनै पनि हात नहुँदा नि राजाले कारवाही भोग्नु पर्ने रे।
खप्ने कि छैन?
अब
अब यो त के भन्दाखेरि अब त्यो छटपटिएको बेलामा, अब मेरो खत बर्बाद भइहाल्छ कि भनेर छटपटिएको बेलामा उतातिर राजा चाहिन्छ पनि, पुष्पकमलले कतिपल्ट भनिसक्नुभयो राजा चाहिन्छ भनेर, त्यो राजा चाहिन्छ भने होइन र? राजा हुँदा त सान नि थियो, मान नि थियो नि त, अहिले त सान नि छैन, मान नि छैन, कस्तो खराब संविधान ल्याएछौँ हामीले भने हो कि होइन? तपाईँले नि त्यो सुन्नु भएको छ, देख्नु भएको छ नि हो। त्यस्तो संविधान पछि किन लाग्नुहुन्छ पुष्पकमल दाहालज्यू तपाईँ? यो त होइन रहेछ, यो त गल्ती भएछ भनेर हाउसमा तपाईँले लैजानुहोस् त प्रस्ताव, राज संस्था हामीले फाल्ने भनेर गल्ती गरेछौँ हाउसले, अवैधानिक भए पनि त्यो हाउसले गल्ती गरेछौँ, आजैदेखि बहाली गरौँ भनेर लैजानुहोस् त, तपाईँलाई सबै नेपालीले पूजा गर्छन्। अनि तपाईँ नै हुनुहोस् न मालिक, प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, चलाउनु देश।
प्रचण्डजीले राजा त मान्न तयार हुनुहुन्न, अब उहाँले सम्झौता लिएर जानुहुन्छ त।
राजा मान्न तयार नभएको भए, तपाईँले राम्रो प्रश्न गर्नुभयो, नभएको भए राजा हुँदा यो देशको सान नि थियो, मान नि थियो किन भने त? त्यो भने माने हो कि होइन उहाँसँग सोध्नुपर्ने भयो प्रश्न।
तर अहिले पछिल्लो समयको अन्तर्वार्तामा त उहाँले उनी राजै होइनन्, तपाईँ मलाई मूर्ख बनाउन नखोज्नुहोस्, मलाई उत्तेजित बनाउन नखोज्नुहोस् न भन्ने कुरा जस्ता अभिव्यक्ति दिनुभयो।
सुन्नुहोस्, त्यो त के भन्दा लाज छोप्नु भएको हो, उहाँले लाज छोप्नु भएको हो। तर कुरो के त भन्दा त्यही जगदीश खरेलसँगको अन्तर्वार्ता तपाईँले कुरा उठाउनु भयो होला हो, त्यहीँ उहाँले के भन्नुभएको छ त भन्दाखेरि जनताले भन्ने भने त के छ र, जनताले पत्यायो भने मेरो के लाग्छ र भन्नुभएको छैन, भन्नुभएको छ नि।
हो।
त्यो त सङ्केत त्यहाँ भन्दा कति भन्ने र अब त्यहीँ छु अहिले हो भन्दै त कुरा सकियो
अब लाखौँ लाखौँ जनता आएर राजै चाहिए भने त हामीले के गर्न सक्छौँ भन्नुहुन्छ एकतिर, एकतिर फेरि हामी राजै होइनन्, तिनी राजै होइनन्, मलाई उत्तेजित नबनाउनु भन्नुहुन्छ। एकतिर फेरि जनमत सङ्ग्रहका कुरा आउँदाखेरि ठिक छ राप्रपामा जाउन्, पार्टी खोलेर आउन् अथवा चुनाव लडेर आउन्, बहुमत लिएर आउन् भन्नुहुन्छ।
होइन। उत्तेजित भएर उहाँले के गर्नुहुन्छ?
किन यति धेरै बरबराउँदैछन् अहिलेका शीर्ष नेताहरू?
बरबराहट भनेको चाहिँ के हो भन्नु होला भने दुई चारवटा कुराहरू छ। किन बरबराउनु भएको छ भन्नु होला भने एक, लुटेर खाइरहेको खान पाउँदिनँ कि भन्ने चिन्ता, अर्को लुटेर जम्मा पारेको कहाँ मुसाले दुलो खनेर धान लगाएर राखेको छ भने चाहिँ त्यसैले लगेर राखेको चाहिँ बर्बाद हुन्छ कि भन्ने चिन्ता हो। अर्को कुरा पटक पटक उठाउने गर्नुभएको छ उहाँहरूले, हेग जानुपर्छ कि भन्ने चिन्ता। यस्ता चिन्ताहरूले सताएको छ नि त। सताएपछि अब के छ भन्दा उहाँले आफै पनि भन्नुभएको छ, कहिलेकाहीँ मेरो त मनस्थिति त कता कता कहिले के हुन्छ के हुन्छ, आफैले भन्नुभएको छ। यो कतिपल्ट दोहोऱ्याएर भन्ने, मनले भन्छ, कहिले मुटुले भन्छ, कहिले मुखले बोल्छ, कहिले कहिले ब्रेनले, मेरो त भरै छैन, त्यो पनि भन्नुभएको छ।
हो।
त्यो भन्यो भने हामीले कसरी भन्ने उहाँलाई? तर त्यो बरबराहट, बरबराको कारण चाहिँ के हो भन्नु होला भने आफ्नो ज्यानधनको सुरक्षा, आफूले गरेको गल्ती ढाकछोप, त्यो गर्ने पात्र चाहिएछ। त्यो गर्ने भन्ने बित्तिकै हुने हो भने अब यो अहिले जो जो भने तिनै चारैजना उनीहरू ठ्याक्कै सहमत जे पनि हुन्छन्। राजा ज्ञानेन्द्रले सबै दिन्छु भनिदिने हो भने उनीहरू मानिहाल्ने नि, उनीहरूलाई चाहिए त्यही छ हो। त्यसो भएर कसो छ भन्नु होला भने अलिकति पनि चिन्ता हुनुपर्ने हो। अब उहाँहरूले के त भन्दा भन्नुहुन्छ पुष्पकमलले, संस्कृति, हाम्रो संस्कृति बचाउने, फलानु ठाउँ बचाउने, फलानु ठाउँ बचाउने, संस्कृति ध्वस्त गर्न मास्नलाई त होइन र, देखिएको छैन र, स्पष्ट देखिएको छ। संस्कृति मास्ने अनि बचाउँछु भन्ने यो दोहोरो भूमिका के हो? कसले लाग्छ त्यसो गर्न?
कसको पैसा खानु भएको छ कि? निवेक नखाइ त बोल्नु भएको छैन होला। अहिले चाहिँ देशको स्थिति त्यसरी गइराखेको छ। अब अहिले को आन्दोलन भनेको चाहिँ आन्दोलन आम सभालाई पनि आन्दोलन भनियो। एउटा कुरा बोल्ने वाक स्वतन्त्रता छैन हो,
ए भनेपछि अहिले बोल्ने स्वतन्त्रता छैन, गणतन्त्रले त्यो दिएन होइन त?
प्रजातन्त्र छैन।
तर यी शीर्ष नेताहरूले त बोल्न पाएको छ, स्वतन्त्रता छ, आफ्नो मन खुसी गर्न पाएको छ, गणतन्त्रले यहाँभन्दा के दिनु पर्यो? यो सवालहरू उठाइरहेछन्।
बोल्न पाएको छ, बोल्न पाएको छ, लुट्न पाएको छ, सबै कुरा उहाँहरूले पो पाएको छ त नि। उहाँहरूलाई चाहिँ छ नि सबै कुरा। उहाँहरूलाई त्यो घेरोमा उनीहरूको आसेपासे नाता कुटुम्ब छोराछोरी दिदीबहिनी यी सबैलाई छ, अरूलाई खै त? नेपाली जनतालाई खै? के गर्नले? अब पुष्पकमल दाहालज्यूलाई सम्झाउँ, 10 वर्षमा एसियाली मापदण्ड त पुर्याउँछौँ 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 हामी देशलाई भने होइन त उहाँले, यही हो त। अब अर्को कुरो छ, नाम लिनुहुन्छ सिङ्गापुर र स्विजरल्यान्डको कुरा हो। अनि स्विजरल्यान्ड जस्तो यो देश बनाउने रे, अनि त्यो बेलादेखि वीरेन्द्रलाई चाहिँ वीरेन्द्र जस्तो राजा नि भन्ने रे अहिले हेर मरेपछि। अनि वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको प्रस्ताव ध्वस्त पार्नलाई, त्यो शान्ति क्षेत्र प्रस्ताव खत्तम पार्नको लागि यहाँ चाहिँ द्वन्द्व चर्काएर धुमधाम गरेर कसको इसारामा गरे भन्नुहोस् त। अनि त्यतिले त्यो शान्ति क्षेत्रको प्रस्तावले नपुगेर अनि 10 वर्ष जनयुद्ध किन गरे भन्नुहोस् त। अब उहाँले आफै अस्ति राजेन्द्र बानियासँग भन्नुभएको थियो, पैसा दिएको थियो कि तपाईँहरूलाई भारतले पैसा दियो अरे पाल्यो अरे के अरे, कहाँ हुन्थ्यो पैसा दिए भए ब्याङ्क किन लुट्न पर्थ्यो र ल ल ल्याएर त्यो ब्याङ्क लुटेको नि साबिती बयान पो दिनुभयो उहाँले त, हो कि होइन भन्नुहोस् त। कि पैसा दिए भए हामीलाई किन ब्याङ्क लुट्न पर्थ्यो र पो भन्नुभयो।
भनेपछि अब नेताहरू बरबराएर आफ्ना आफ्ना कुण्ठहरू आफै खोल्दैछन् होइन त?
ल हेर्नुहोस्, होइन नखोलौँ भन्दा नि खुलिया छ क्या, खुलिराखेको छ हो। नखोलौँ भन्दा भन्दै पनि उकुस मुकुस उकुस मुकुस उकुस मुकुस भएपछि के गरौँ के गरौँ, कता जाऊँ कता जाऊँ, कसो गरौँ कसो गरौँ भएको हो नि। अस्ति पनि अब तराईको कार्यक्रम छोडेर हतार हतार आएँ भने डरले थरथर उहाँ नि नकामे भए आउनुहुन्थ्यो त। भोलि नै मलाई बर्बाद हुन्छ कि हेग पो लाने हो कि के हुने हो कि भन्ने त उहाँलाई चिन्ता त छँदैछ नि त।
ए नेताको कामेकै अवस्था हो अहिलेको।
होइन, त्यो त भन्नै परेन नि, सबैलाई थाहा छ, जगजाहेर छ नि। त्यसै भएर अब निहत्था नागरिकमाथि गोली हान्ने, अनि निहत्था नागरिकलाई लगेर जेल हाल्ने, अनि डराएको उपज होइन भन्नुपर्छ र त्यो डराएर नै गरिरहेको प्रक्रिया होइन र अहिले। उहाँहरू डराएर के गरौँ कसो गरौँ भएर ल अब छटपट्टि भएर भनिन्छ के त भन्दाखेरि माछाको बल पानीसम्म भनिन्छ, बाहिर निस्केपछि त छैन, छटपट्टि माछा खत्तम हो। त्यस्तै भइरहेछ नि त उहाँहरूलाई अहिले। त्यो छटपटाहट हुँदाखेरि विभिन्न कुरा भएको हो। तर कुरो के छ भन्नु होला भने अब उहाँहरूले मलाई लाग्छ उहाँहरू अलिकति मनमा दुखेको छ भने हाउसमा अस्ति क्रमभङ्ग कतिपल्ट भन्नुभयो पुष्पकमल दाहालले हो। अनि फेरि अस्ति भर्खरै तराईको कार्यक्रम छोडेर आएपछि नै अब बाहिरबाट चाहिँ केही भयो भने बर्बाद हुन्छ, हाउसबाटै गर्नुपर्छ, हाउसबाटै गर्नुपर्छ भन्नुभएको छ नि, सच्याउनु पर्छ भन्नुभएको छ नि हो।
हो
त्यो के भने त हाउसले सच्याउने भने के?
भनेपछि राजालाई ल्याएर सम्झौता गरौँ भन्न खोजे हो।
कोर्स कोर्स करेक्सन गर्ने भने के चाहिँ हो त्यो? खै कसैले सोध्दो रहन्छ पुष्पकमल दाहालसँग, तपाईँले भने कोर्स करेक्सन भने चाहिँ के हो भनेर खै सोधिया कसले? कोर्स करेक्सन भने त पहिला गल्ती भयो हो, राज संस्था हटाउने भन्ने कुरा, अनि अहिले कोर्स करेक्सन गरौँ भने होइन। म त उहाँलाई के भन्छु भने कोर्स करेक्सन गर्नेमा सर्वप्रथम तपाईँ नै भन्नुहोस्। त्यसो भयो भने यो देशको नेता नि तपाईँ नै हुनुहुन्छ, विदेशीले नि हाई हाई गर्छ तपाईँलाई, स्वदेशीले नि हाई हाई गर्छ, तपाईँ नै महान हुनुहुन्छ। कोर्स करेक्सन त्यसरी गर्नुहोस्, हाउसबाट कोर्स करेक्सन गर्नुहोस्।
तर यस्तो सजिलै परिवर्तन होला जस्तो देखिँदैन क्या। उहाँहरू त आफै जेल हाल्ने तयारीमा हुनुहुन्छ, तपाईँहरूले करेक्सन गर, राजालाई समर्थन गर, राजाको शरणमा पुग भन्दै हुनुहुन्छ तपाईँहरू।
उहाँले भनेको कुरा म समर्थन छु। यस्तो छ के छ भन्नु होला भने राजालाई जेल हाल्ने भनेर जुन कुरा भनिएको छ नि, हाल्नु होला उहाँ त्यहाँ राजालाई दिएको सुरक्षा त्यहीँ छ, लिएर आउनु भने ल्याउला नि ल्याउनु त, त्यसको परिणाम के हुन्छ भन्ने कुरा नि त हेक्का होला नि त उहाँहरूलाई हो। त्यसो गरिसकेपछि निस्किने परिणाम के हो? राजा ज्ञानेन्द्रलाई ल आज टमारेर बाँधेर ल्याउनु होला उहाँहरूले, अनि ल्याइसकेपछि हुन्छ के त? त्यसपछि तपाईँहरूको अवस्था के होला त्यो कुराको हेक्का छैन र उहाँहरूलाई? मैले त्यो कल्पनै गरेको छैन, कल्पना पनि गरेको छैन मैले, गर्नुहुन्न।
जे पनि हुनसक्छ त्यसपछि।
जे पनि भने त हुनसक्छ, किन भन्नु होला भने खेल्ने खेलाडी उहाँ मात्रै हुनुहुन्न, त्यो पनि उहाँले हेक्का राख्नुपर्छ। शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी ओली मात्रै खेलाडी होइन, खेलाडी अरू पनि छ यहाँ हो।
तर यो इन आउटको, जस्तो कि अहिलेको इन आउटको खेलमा त उहाँहरू नै शीर्ष देखिनु भएको छ नि, फेरि अगाडि त उहाँ नै हुनुहुन्छ अग्रपन्थीमा त फेरि।
तर यहाँ मात्रै नभएर होइन, हेर्नुहोस्, देख्ने कुरा र गर्ने परिणाम निक्लिने कुरामा धेरै फरक हुन्छ हो। अहिले चट्याङ परेर मान्छे मरिहाल्छ भन्ने थाहा भएको भए त्यो चट्याङ पर्ने यो एरिया पर्छ है भन्ने भए थाहा पाए भए त्यो एरिया मान्छे जान्थेन नि। चट्याङ पर्ने कति बेला कहाँबाट कहाँ पर्छ कहाँ पर्छ, त्यो चट्याङ पर्ने कुरा, चट्याङ, अब यो चट्याङ चाहिँ दैवी प्रकोप हो। अर्को त्यो चट्याङ जो बनाइदिने योजनाकार छ त्यसलाई चाहिँ चट्याङ पार्ने कुरो थाहा छ हो। त्यो चट्याङबाट बच्नलाई उहाँहरूले राज संस्था बहाली गर्नुपर्छ। त्यो चट्याङबाट बच्ने हो भने देशलाई नि बचाउने, आफू नि बच्ने हो भने राज संस्था बहाली गर्नुपर्छ।
तर यहाँ अलिकति खेलको कुरा गरिरहँदा यहाँ अहिले राजावादी शक्ति र शीर्ष नेताहरूको अवस्था देख्दा कछुवा र खरायोको गति देखिएछ क्या। कछुवा त अब कुन बेला गन्तव्यमा पुग्ने हो थाहा छैन, पुग्छ पुग्दैन पनि थाहा छैन, तर उहाँहरू भनेको गन्तव्यमा पुगियोरी अवार्ड लियोरी बसिरहेको अवस्था छ क्या।
यो कुरा चाहिँ अवार्ड लिइसके भनेर यहाँले भन्नुभयो है। अब म अहिले एउटा कहीँबाट बनाउन ल्याएर यहाँबाट निक्लिने बेलामा लो मैले त ठुलो सम्मान पाएँ भनेर तकमा लाएर निक्ल्यौँ। उहाँहरूले त त्यो गरे हो नि त, उहाँहरूले आफै तकमा लाउनु भएको छ। म त हो, मैले त राम्रै गरेँ राम्रै गरेँ राम्रै गरेँ, गणतन्त्र ल्याएँ, जनतालाई अधिकार दिएँ, जनतालाई अधिकार दिएँ। के दिनुभयो अधिकार? आज जनता खाडीको मरुभूमिमा नोकर बनाउने अधिकार दिनुभयो, लखेट्नुभयो नि हो। अनि के त भन्दा तपाईँहरूले नै नेपालीको छोरालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु भयो। त्यो अमेरिकाले तपाईँसँग विश्वास कसरी गर्ने त भन्नुहोस् त? नेपालीलाई नक्कली मान्छे, नेपालीलाई नक्कली मान्छे बनाउन लाग्नुभयो तपाईँ त, विदेशी बनाएर पठाउन लाग्नुभयो। अनि के गर्न खोज्या? यो देश रित्तो बनाउन खोज्या हो। अनि त्यहाँ पनि कमिसन खानुपर्ने, मान्छे बेचेर खाने, जिउ बेच्ने मास्ने ऐन छ नि। खास भन्दा त उहाँहरू त जिउ बेच्ने मास्नेमा अपराधमा संलग्न हुनुभएको देखिएन, हो कि होइन भन्नुहोस् न। नेपालीको छोरालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएपछि त्यसको परिणाम निक्लिने, त्यसले निर्देश के गर्छ, के गर्छ, विश्वले कसरी हेर्छ भन्नुहोस्। आज हाम्रो पासपोर्ट रद्दीको टोकरीमा फाल्यो भने काहीँ कसै कुनै विश्वले नपत्याउने भइसक्यो, कति निम्न स्तरको पासपोर्ट भइसक्यो भन्नुहोस्। अनि पत्याउने किन भन्नुहोस् त? नेपालको सरकार आफै लागेर नेपालीलाई विदेशी नागरिक बनाएर पासपोर्ट बनाएर पठाएपछि त्यो पासपोर्टलाई हामीलाई मान्यता कसरी दिने? हे धिक्कार होस्, त्यस्तो बनाउन आउनु भएको रहेछ है। कस्तो त्यो बाउआमालाई पनि अलिकति सम्झना छैन, अलिकति त्यो तपाईँहरू त्यो पुर्खाको रगतलाई नि सम्झिनुहुन्न। त्यहाँभन्दा यिनीहरूलाई भन्दा धिक्कार्नु पर्ने कसलाई भन्नुहोस् त? अब आन्दोलनको कुरा गर्नुभयो, शिथिल हुँदै गएको पनि कुरा गर्नुभयो नि, त्यो एकदम कस्तो छ भन्नलाई भने त्यो राजावादी आन्दोलन जुन भन्नुभयो त्यो के भने बाध्य भएर अब के भने नेपाली जनता स्वस्फूर्त घर घरबाट निक्लिने दिन आयो भने के होला भन्नुहोस् त? त्यो नहोला भन्न सकिन्छ हो। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा के छ भन्नलाई भने मैले चाहिँ भन्छु, पुष्पकमलले कहिलेकाहीँ फ्याट्टै बोल्ने गर्नुहुन्छ नि, हो फ्याट्टै बोल्ने कुरा नि सर्वप्रथम उहाँले प्रस्ताव हाउसमा लानुपर्ने हो। क्रमभङ्ग विश्वलाई गरेर देखाउनुहोस्।
त्यति अहिलेसम्म त
मैले भन्ने हो नि यहाँलाई, उहाँलाई भन्छु म यहीँबाट विश्वलाई गरेर देखाउनुहोस् न, कसैले नगरे तब न तपाईँ चर्चित हुने हो। अनि नेपालीले भोलि तपाईँलाई पूजा गर्छ, शालिग बनाएर राख्न बेर छैन। त्यो गर्नुहोस् न हाउसबाट देशै बचाउनको लागि।
अब त्यस्तो सजिलै तपाईँहरूले भनेअनुसार उहाँले षड्यन्त्र गर्ने त अवस्था छैन, तर उहाँ उही झुक्किएर बोल्दा जस्तो अब त राजा ल्याउँछु मैले भन्ने हिसाबले झुक्किएर बोल्नुभयो भने आफ्नो ठाउँमा छ, तर सजिलै चाहिँ त्यो अवस्था देखिँदैन क्या। गणतन्त्रको यत्रो साम्राज्य 17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र, जस्तो कि अब राज संस्था पुनर्स्थापना हुँदा बित्तिकै त कसैको सर्वस्व सकिन्छ भने प्रचण्डजीको सकिन्छ।
अब उहाँले त्यो हिम्मत गर्नुहुन्छ?
कसै कसैले अहिले त्यसो पनि भनिराखेको, तर त्यो होइन वास्तविकता। कतिजनाले भन्नुभएको छ, पुष्पको जगदीश खरेलले पनि त्यही भन्दै हुनुहुन्थ्यो इमेजमा, सकिन्छ त पुष्पकमलकै सकिन्छ भनेर, होइन?
कसरी होइन? यो गणतन्त्र 17,000को बलिदानले आएको होइन, मान्न तयार हुनुहुन्न तपाईँ?
सकिन्छ त अर्कै कुरा छ, होइन होइन हो त खराब उहाँलाई हुन्छ राज संस्था नआउँदाखेरि।
धेरै धेरै विश्लेषणहरूले यो कुरा गरिरहेको अवस्था।
अहिले उहाँले पटक पटक बाबुराम भट्टराई नि भन्नुहुन्छ हामीलाई हेगमा लाने आन्टी, हेगकै कुरा उठाइरहनुहुन्छ नि, त्यो हेगबाट छुटकारा पाउन पनि उहाँलाई राज संस्था उहाँलाई नै चाहिएको छ। किन भन्दा राजा ज्ञानेन्द्र जस्तै तपाईँ हामीले बच्चा काखमा लिँदाखेरि काखमा बच्चाले हौदियो भने चाकै काट्दैनौँ नि, हो त्यस्तै हो। राजा ज्ञानेन्द्रले कसैमाथि पूर्वाग्रह केही राख्ने, आफ्नो को अर्को आफ्नो भन्ने उहाँलाई छैन, सम्पूर्ण बराबर साझा साझा मान्छे। अनि कुरो के छ भन्नु होला भने त्यो हेगमा लाने पनि राज संस्था बहाली भएर राजा ज्ञानेन्द्रले माफ दिएपछि उहाँ आनन्द खुल्ला भयो हुन्छ, काहीँ हेगमा काहीँ कसैले लग्यो नि मुद्दा नि लाग्दैन, प्रश्न नि उठ्दैन।
होइन, जसरी
किन भन्दा यो अधिराज्यको राजा हो क्या, श्री 5 चाहिँ अधिराज्यको राजा हो नि त। त्यसो भएर अधिराज्यको राजाले दिएको माफी बिना कुनै विश्वले प्रश्नै उठाउँदैन, उठाउनै पाउँदैन।
अब तपाईँले राजाले माफी दिन्छन्, आत्मसमर्पण गर भन्नुहुन्छ, तर कुनै बेला पूर्व प्रधानमन्त्री प्रचण्डजी र अभिजी गृहमन्त्री हुँदाखेरि एउटा फाइल खोल्न लाग्दा त रातारात आफू पक्राउ पर्छु भनेर रातारात सरकार ढलाएर सरकार बनाएर सरकारमै जाने व्यक्तित्वहरू अब सजिलै जान्छन् त नि।
सुन्नुहोस् त, त्यो त्यस्तो रातारात सरकार ढलाउने काम त राजा ज्ञानेन्द्रले गरे त होइन नि त, हो र? होइन होला।
तर त्यो ढलाएको त कसैको बचाउमै ढला हो नि, होइन र?
फाइल खोल्ने कुरा, जुन फाइल खोल्ने कुरा गर्नुभयो, फाइल खोल्ने कुरा त खोलेको भए अझ पहिल्यै खोले भए हुन्थ्यो, किन नखोल्या? मैले अहिले पनि यहाँ सम्झिरहेको छु, उही तपाईँले रवि लामिछानेको कुरा निकाल्नुभयो, रवि लामिछानेले त्यो फाइल खोल्ने फाइल त्यो 2-5 दिन अगाडि खोलिदिए भए भइहाल्थ्यो हो
होइन, कतिपय फाइलहरू त खुलेका पनि हुन् नि, होइन र?
होइन? कतिपय खुलिया हो भन्ने कुरा हो, जुन के भन्दा
काम गरेकोलाई तपाईँहरूले तारिफ गर्न किन नसक्या, यो कुरा हो क्या?
मुख्य भनेको कुराहरू होइन, काम गरेलाई तारिफ नगरे होइन, जस्तो गरे नि गर्नुपर्छ काम गरेकोलाई। तर कुरो के भन्दा जुन हो खोल्ने खोल्ने भन्ने त कुरो आएकै थियो आउनु त, तर खुलेन,
तर आएको थिए कतिपय भुटानी शरणार्थीमा जेल पनि परेकै हुन्, आफ्नै नेता पनि नछोडेको अवस्था थियो।
कुरा मात्रै कुरा आयो होइन। हेर्नुहोस् त, त्यो देखाउने ए हामीले त यसो गरेका छौँ भन्ने हो, कसै कसैलाई के त भन्दा गर्ने आफू अर्कोलाई पारिदिने, जेल हालिदिने, त्यस्तो सानोतिनो कुराहरूमा देखिएको हो। त फटाफट खोलिदिए भइहाल्थ्यो। अब यहाँ त के छ भन्नु होला भने सारा सबै ठाउँ अहिले तपाईँले देख्नु भएको छैन, मुद्दा कसलाई लाग्ने र कसलाई नलाग्ने पो छ त। मुद्दा कसलाई लाग्ने कसलाई नलाग्ने, को यो देशको नागरिक हो को अनागरिक हो। अहिले त खास भन्ने हो भने त यहाँ अहिले तपाईँलाई सोझो भन्नुपर्दा यहाँ त गणतान्त्रिक सरकार रे प्रजातन्त्र, देशको जनतालाई सबै अनागरिक बनाइदिन लागिसके। उनीहरूको हक अधिकार खै त? उनीहरूको हक अधिकार खै? एउटा कुरा यहाँ भन्ने गरिन्छ, सुन्नुहोस्, कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका। राजा महेन्द्रले भने, राजा महेन्द्रले लेखे कविता यही हो। अनि त्यो राजा चाहिँ प्रजातन्त्र विरोधी रे। अहिले चाहिँ के त भन्दाखेरि निहत्था जनतामाथि गोली हान्ने चाहिँ प्रजातन्त्र रे। अनि अर्को कुरा दलगत स्वार्थमा एउटा पार्टीको भने अर्को पार्टीमा जा भनेर जबरजस्ती भोट हाल्न लाउने, त्यो चाहिँ प्रजातन्त्र रे हो। देशको उद्योग मास्ने हो, कल कारखाना खत्तम बनाउने, देशलाई ऋणमा डुबाउने, विदेशीको पैसा ल्याएर तलब खाने भन्ने, अनि कुनै योजनामा पैसा ल्यायो भने त्यहाँबाट कमिसन खाने, यहाँ कुनै योजना माग्नु छ भने पहिले कमिसन चाहिँ सरकारले माग्ने, कमिसन तन्त्रको सरकार। यही गर्न ल्याउने हो प्रजातन्त्र भनेको, यही हो गणतन्त्र भनेको, यही हो। विश्वले देखाएको छैन हो। यस्तो बर्बाद बनाएपछि जनतालाई पीडा किन नहोस् र जनता स्वस्फूर्त किन ननिस्किने र भन्नुहोस् त? निस्किन्छ नि एक दिन।
तर एक दिन भन्दा भन्दै आन्दोलन तुइयो जस्तो देखिन्छ क्या। कहिले बल्खुमा गर्छन्, एक समूहले बल्खुमा गर्छन्, एक समूहले तिनकुनेमा, एक समूह माइती घर आउँछन्, एक समूह चाबेल पुग्छन्।
अनि सङ्गठितै नभइकन राजा फर्किन्छन्?
हेर्नुहोस्, त्यो एउटा कुरा के छ भन्नु होला त्यो चाहिँ यहाँले भन्नुभयो, मैले भन्दा पर्दा दुर्भाग्य हो। तर त्यो दुर्भाग्य अब यिनीहरू के भएको छन् भन्नु होला भने म चाहिँ मैले गरेर जस पाएँ भने मै हुम्ला, उसले गरेर उसले पनि लिन्छ कि जस, त्यो कुराको लुछाचुँडी यहाँ पक्कै चलेको छ।
त्यो त सबै लोभमै डुबिरहेका छन् क्या।
सुन्नुहोस्, त्यो लुछाचुँडी चलेको छ। उहाँहरूले पनि हेक्का राख्नुपर्ने कुरा छ। के छ भने त्यो लुछाचुँडीमा तपाईँहरू लाग्नुभयो भने जनता स्वत स्फूर्त निक्लिनेछ, न तपाईँहरू घरको न घाटको हुनुहुनेछ तपाईँहरू पनि।
त्यही त अहिले राजावादी शक्तिहरू सबै आफ्नै लागि मात्र लडे जस्तो देखिन्छ क्या।
अब राजावादी हुँदा हुँदै के होला तपाईँहरूलाई यो पनि हेक्का राख्नु। त्यो राजावादी पुष्पकमल दाहाल, शेरबहादुर र केपी ओली भएर उनीहरूले फेरि राईदालो गऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्? उहाँहरू त राजावादी त भइसक्नु भएको छ नि, उहाँहरू राजावादी भएको सङ्केत पाउनु भयो नि तपाईँले। अब केपी ओलीले पुष्पकमल दाहाललाई राजावादी भनिदिने, पुष्पकमल दाहालले केपी ओलीलाई राजावादी भनिदिने, अनि को चाहिँ राजा विरोधी त? यहाँ विरोधी भए त किन भन्दा त्यहाँ पनि त्यही हो, मैले खान पाउँछु कि पाउँदिनँ, मैले खान पाउँछु कि पाउँदिनँ, मलाई ज्ञानेन्द्रले दिने हो कि होइन, राजाले दिने हो कि होइन, मलाई देऊ मलाई देऊ मलाई दिए हुन्छ मलाई दिए हुन्छ। त्यस्तो भइसकेपछि के हुन्छ भन्नु होला भने जनता स्वत स्फूर्त राज संस्थाको समर्थनमा निक्लिनेछ। त्यो दिनै यी सबै बढारिन्छन्। तर कुरो के छ भन्नु होला भने विदेशीको गुलाम भएर अझै नै यो देश बेचिरहनु भएको छ, बेचिरहनु भएको छ, बेचिरहनु भएको छ। बेचिया भने के त हामी देश त कहाँ गएको छ भन्नु होला। अङ्गभङ्ग त बेचिसकेको भयो नि त, कति उद्योगहरू बेच्नुभयो, कति नेपालीको छोराबेरी बेच्नुभयो हो। त्यो बेचिसकेपछि अङ्गभङ्ग पारेर हात काटेर बेच्ने, खुट्टा काटेर बेच्ने, कान काटेर बेच्ने, नाक काटेर बेच्ने, यस्तो चाहिँ काम नेपाल आमाको गरेर धुलो पिठो उहाँहरूले पाइसक्नुभयो, खानी खाइसक्नुभयो। विधाता अब नगरिदिनुहोस्। अझै पनि होस छ भने
तर देखिने अङ्ग भन्दा पनि भित्री अङ्ग बेचेको अवस्था देखियो अहिले, होइन त?
लुकी चोरी भित्री अब मुटु कलेजो त्यो पनि काटेर काटेर बेच्नु भएको छ। के भन्दा अब यहाँ अहिले के छ भन्दाखेरि किडनी फेर्ने, मुटु नै फेर्ने, कलेजो फेर्ने के के छ, कहाँ कहाँ फेर्नलाई दिनुभएको छ, कहाँ कहाँबाट पैसा ल्याउनु भएको छ हो। त्यो त आदि पनि बाँकी त छैन। हेर्नुहोस् के छ भन्नलाई भने एक किसिमले भन्नुपर्दा त यो देश अघोषित पराधीन भइसक्यो, यो देश अघोषित पराधीन भइसकेको छ। त्यो कुरा स्पष्ट कहाँबाट हुन्छ भन्नलाई भने हाम्रै मन्त्रीहरू के भन्छन् भन्दा पार्टीको नेता भई भन्नेहरू होइन, भारतलाई यहाँ सरकार परिवर्तन गरिदिनलाई त्यति आतुर छैन, खोजिया छैन उसले, ल लाज पनि लाग्दैन। भारतले परिवर्तन गरिदिने हो सरकार भने त्यसो भए उतैतिर दिए तपाईँहरूले जिम्मा उतै लगाइसक्नु भयो। उहाँहरूलाई यो देशको जनतासँग यहाँको परिस्थिति कुनैसँग पनि उहाँहरूलाई विश्वासै छैन। उहाँहरूलाई के छ भने अब युरोपियन युनियन, अमेरिका, चाइना, रसियाको थोरै होला, नत्र भने उहाँहरूलाई अहिले स्पष्ट देखिन्छ के भने सरकार बनाउने, फाल्ने, बिगार्ने, भत्काउने, हामीलाई बचाउने, मार्ने, औषधि खुवाउने हाम्रो सम्पूर्ण जिम्मेवार भनेको भारतै हो भनेर हात जोड्नु भएको छ।
त्यसै कारणले गर्दा पनि 12औं दिनसम्म भारतमा बसेर राजसंस्था पुनर्स्थापना हुन्छ हुँदैन भन्ने निष्कर्ष निकालेर आउनुभयो नि त।
गजब कुरा छ ल हेर्नुहोस् त यहाँ। अब यस्तो यस्तो अनर्थको कुरो छ कि अब झुट्टामा पनि कति झुट्टा हुन्छ भन्ने कुरा राजा ज्ञानेन्द्रले किन हुकुम भएको छैन मलाई पनि थाहा छैन हो। किन भन्नु होला भने राज संस्था राख्ने चाहिँ सम्झौता भएको थियो 12 बुँदेमा भनेर यहाँ भनिएको छ हो। अनि पछि राजासँग आएर भने 5 बुँदा थियो भनेर, त्यो त राजाले नै हुकुम भएको थियो। कोसँग भन्दा न्युज 24 को प्रेम बानियासँग पहिलोचोटि अन्तर्वार्ता दिँदाखेरि हो। अब त्यो कतिले चाहिँ भएदेखि देखाउन, भएदेखि देखाउन भनेर कतिजनाले भन्छन् हो। अब माधव नेपालले नि कतिचोटि भन्नुभएको छ हो। अब उहाँले त भनिहाल्नुभयो यो गणतन्त्र ल्याउन त माधववादीको कुरै होइन भनेर त माधव नेपालले नि भन्नुभएको छ नि है। के त भन्दा राजा ज्ञानेन्द्र, गिरिजाप्रसाद र म बसेर सल्लाह गरेर ल्याएको, माओवादी त पछि आएको, कहाँ गणतन्त्र उसले ल्याएको हो र, उहाँले नि भन्नुभएको छ। अनि अर्को सम्झौतै थिएन भन्नुभएको छ उहाँले, भए देखाउन च्यालेन्ज भनेर। विश्व संसारले देख्ने गरी सम्झौता गर्ने छैन भनेपछि फटा भन्छ भन्दैन विश्वले, भन्नुहोस्। त्यो आन्दोलन माओवादी त भूमिगत लुकाइएको थियो माओवादीलाई भनौँ न, भूमिगत भन्ने के भन्ने। अब गिरिजा प्रसादले फलानुले भन्नुभयो फलानु चौकी हान्दैन लौ न भन्नुभयो र हामीले हाने भनेर त माओवादीले भनिरहेछ हो।
हो।
तर माओवादी कसरी हो? भारतमुखी माओवादी, माओ चाइनातिर छ, अब यो पनि अनर्थ कुरो छ। अनि त्यो 19 दिन आन्दोलन गरेर 8 गते राजाले सरकार बनाउन आऊ भन्दा नि हाउस पुनर्स्थापना नभइकन मान्दिनँ भन्ने, 11 गते राजाको फुमन्तरले बचाइदिएको हाउस, 14 गते हाम्रो नेता यही हो भनेर सात पार्टीले सिफारिस गर्ने गिरिजा प्रसादलाई हो, यसैलाई प्रधानमन्त्री बनाउनु पर्यो, गिरिजा प्रसादलाई बनाइपाउँ सरकार भनेर बिन्ती पत्र लेखेर दिने, सिफारिस गर्ने। अनि राजा ज्ञानेन्द्रले 14 गते प्रधानमन्त्रीमा गिरिजा प्रसाद कोइरालालाई नियुक्ति गरिसकेर अनि शपथ ग्रहण गराउँदाखेरि एकपट्टि गिरिजा एकपट्टि राजाले बसेर शपथ ग्रहण गर्दा म 47 संविधान मान्न सम्पूर्ण मान्नलाई प्रतिबद्ध छु सरकार भनेर गिरिजा प्रसादले शपथ खानुभयो। अनि त्यहाँबाट त्यो त्यसरी शपथ खाएपछि राजालाई निलम्बन गर्ने अधिकार त्यो संविधानले दिएको थियो त गिरिजा प्रसादलाई? त्यो शपथ खानुभएको थियो त? म तपाईँलाई, म सरकार हजुरलाई चाहिँ निलम्बन गर्छु भनेर शपथ खायो हो त? हो, संविधानको उल्लङ्घन गर्नुभयो गर्नु भएन? अनि त्यो चाहिँ अवैधानिक भयो भएन भन्नुहोस्? त्यो वैधानिक हो त होइन नि। त्यो अवैधानिक कार्यको चुपो लागेर यो सेनाले किन हेऱ्यो? नेपाली सेनाले किन हेऱ्यो? राज संस्थालाई साथ दिनु पर्थ्यो पर्थेन? यो त अवैधानिक हो भन्नु पर्थ्यो पर्थेन? हो, सेना पनि त्यो कुरामा चुकेर राष्ट्रघात सेनाले गर्यो त्यो बेलामै। हो, शपथ खाएको प्रधानमन्त्रीले नमानेपछि के हुन्छ देश भन्ने कुरा हेक्का हुनु पर्थ्यो पर्थेन त्यो थायी सरकारलाई।
हो।
यो सरकार भने त अस्थायी सरकार हो, थायी सेना त सेना हो नि, स्थायी सरकार, त्यसलाई हेक्का हुनु पर्थ्यो नि। हो, त्यसले चुक्यो। अब त्यसरी भएपछि के भयो त भन्दा माओवादी त भूमिगत जनयुद्धमा थियो, अनि उसलाई ल्याएर 83 सिट दिएर अनि त्यो त्यसै सांसदले तोक्या हो त्यो संविधान सभाको
खास त्यो बखतमा के भएको थियो?
निर्वाचन तोक्ने अधिकार थियो।
तपाईँ त नजिकको मान्छे पनि हो।
भन्नुहोस् के चाहिँ सोध्नु खोज्नु भयो?
खास त्यो बखतमा जसरी 12 बुँदे सम्झौतामा राजा नै स्थापना गर्ने भन्ने कुरा थियो, त्यहाँदेखि सम्झौता भयो, एकाएक किन यसरी नेताहरूले राजा नै मान्न तयार भएनन्? के भएको थियो त्यो बेलामा? अलिकति पृष्ठभूमिमा बताइदिनुहोस् न।
अब त्यो बेलाको चाहिँ कुरो चाहिँ के हो भन्नु होला भने राजा ज्ञानेन्द्र यो देशको सम्पदा विदेशीलाई जिम्मा लाउन नचाहने हो। अब यी अहिले भनेकोहरू चाहिँ कस्तो भन्नु होला भने त्यो कसरी जिम्मा लाएर गुलाम गरेर आफू चाहिँ त्यहाँको साखिला बनाउँ भन्ने होडबाजी त्यसकै उपज थियो, ल्याएको निम्त्याएको कुरा हो यो मुख्य कुरा। अब कुरो के थियो भने अवैधानिक भनेको कुरा चाहिँ तपाईँलाई मैले त्यहीँ दोहोऱ्याएँ नि। अनि संविधान सभाको घोषणा चाहिँ किन गरे, कुन अधिकार प्राप्त भएर संविधान सभाको घोषणा गरे त? अब अनि एकपल्टमा आउँछ भनेर झलनाथ खनाल बोल्दै हुनुहुन्थ्यो, एक युगमा एकपल्ट मात्रै आउँछ संविधान सभा, फेरि दोस्रोपल्ट किन आयो हो? अनि अर्को कुरा के छ भन्नु होला भने धर्म मार्नलाई पैसा लगायो भनेर त अमेरिकाले अहिले स्पष्ट पारिसक्यो।
हो।
तत्कालीन प्रधानमन्त्री त्यो बेलाको 72को दस्तावेजको संविधान भनिएको छ, त्यसको चाहिँ उद्घाटन भनौँ न, त्यसलाई चाहिँ गर्ने प्रधानमन्त्री सुशील कोइराला के भन्दै हुनुहुन्थ्यो भने यो त मैले धर्मनिरपेक्ष भनेर थाहै पाएन, पत्तै पाइनँ त मैले, हो, त्यसो भन्दै हुनुहुन्थ्यो। अब यहाँ रहस्य उद्घाटन भनेको त्यो बेलामा गयो भने के भन्ने, कसरी भन्ने भन्ने कुरा भन्नुपर्छ। सुशील कोइराला कसरी मर्नुभयो थाहा छैन मलाई नि। अब त्यहाँ महाराजगञ्जबाट सुशील कोइराला टिचिङ लानलाई गाडी नै पाइएन अरे, ल हेर्नु तमासा कुरा। अनि त्यहाँ टिचिङ हस्पिटलकै डाक्टरले फोन गर्दाखेरि टिचिङमा फोनै उठ्दैन अरे राति, ल हेर्नुहोस्। अनि त्यहीँ भुतुकै मरे उहाँ त भुतुक्कै। अब के छ भन्दा अनि यहाँ त यति चन्दन टाँसे तपाईँहरूले देख्नुभयो देख्नु भएन हो, यति चन्दन टाँसेको किन टाँसे भन्दा त अब टोइलेटमा कुन दिन अघिल्लै दिनतिर कहिले लडेर घाउ भएको थियो अरे, ल ल हेर्नुहोस्, त्यो पनि लानु परेन अरे।
हो।
रहस्य उद्घाटन क्या, रहस्यको उद्घाटन कसले गर्ने त अब त्यो हो? त्यसरी आएको गणतन्त्र भनिएको 72को दस्तावेज यो खराब छ भन्नेको त अमेरिकाले भन्यो, भारतले त त्यति बेलै भनेको थियो। एउटा दुःख लाग्दो कुरा के छ भन्नलाई भने धिक्कार्नुपर्छ तपाईँहरूलाई। अब राष्ट्रवादी भने त्यो मोदीले गरे जति माया यो देशलाई माया गरे भन्नुपर्छ बरु, त्यही पनि भएन तपाईँहरूबाट त।
अलिकति मैले पृष्ठभूमि जान चाहेँ, जस्तो कि राजाको अलिकति रोडम्याप क्लियर आएन भनिरहँदाखेरि तपाईँ राजासँग नजिक भएको व्यक्ति, खासमा राजाको रोडम्याप नआउनुको कारण अथवा राजाको मनमा खेलेका कुराहरू के हुन सक्छन्, अहिले के सोच्दै हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, राजाको मनको कुराहरू त के छ भन्नु होला भने उयो अस्ति आएको
सम्बोधन
सम्बोधनलाई पनि विभिन्न व्याख्या गरेर गाली गर्नेहरू गरे, कतिले के गरे नि होइन।
अनेक टिप्पणी गरे त्यो विषयमा,
राजाले के हुकुम भएको छ र? पृथ्वी पथमा लाने भनेको। पृथ्वीनारायण शाहले के भनेको थियो र? चार जात 36 वर्णको साझा फुलबारी हो। अहिले त एउटा दुर्भाग्य कुरा तपाईँले सोधिहाल्नुभयो, यो राष्ट्रिय गान कसरी गाउँछन् यिनीहरूले? गजब कुरा लागेको छ क्या। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने, अनि आफूले देश लुटेर खाने, निहत्था जनतालाई गोली हान्ने, यो कस्तो अनर्थ कुरा हो भन्नुहोस् त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली रे, त्यो उनिएको माला चटाचुन्न पार्ने हामी नेपाली भने त हुन्थ्यो नि। उनीहरूले चाहिँ त्यसरी गाउनु पर्ने भयो, नत्र त्यसको अवमूल्यन किन गरे त
अब त्यही गाउनकै लागि अथवा यही चेन्ज गर्नकै लागि पनि, परिवर्तन गर्नकै लागि पनि गाना बज्दा बज्दै पनि असुर ग्यास हानेको हुनसक्छ अब, होइन त?
उहाँहरूले? हेर्नुहोस्, तपाईँले राम्रो प्रश्न गर्नुभयो के भन्दा राष्ट्रिय गान बज्दाखेरि बज्न लागेपछि तपाईँ म काहीँ बाटा हिँडिराखेको भए पनि त्यहीँ उभिएर त्यो गान बजुन्जेल चल्न चटपटाउनु हुँदैन, नियम त्यो हो।
हो हो।
राष्ट्रिय गान बज्दै गर्दाखेरि गोली हान्नु परेको कारण के? ल हेर्नुहोस् त, अब अहिले भन्यो भने त राष्ट्रिय गान दुई किसिमको बनाउनु पर्ने भएको छ। अरू नेपालीले गाउने अहिलेकै होला, त्यसो यही होला। अब उहाँहरूले गाउने चाहिँ के भन्दाखेरि अर्कै बनाउनु पर्ने भएको छ। हामी चाहिँ यो अनि यो देश बर्बाद पार्ने बाटोमा किन हिँडेको? अलिकति पनि पिन्च छैन, अलिकति पनि पिन्च हुँदैन, दुख्दैन। अनि राजाको अस्तिको बाणीले के भएको छ र? यो देश बिगारौँ भन्ने कहीँ आएको छ त कुरा? ल भन्नुहोस् त, यो देश बिगारौँ भन्ने लोक कोही पनि कुनै नेपालीले बोल्न सक्छ त यो कुरा?
छैन।
देश बिगारौँ, नेपालीको जनतालाई दुःख दिउँ, यो देशको सम्पूर्ण जमिन बाँझो बनाऊँ राखौँ हो, अनि यहाँको उद्योग जति ध्वस्त पारिदिउँ, अनि नेपालीको छोरालाई खाडीमा पठाइदिउँ, अनि त्यहाँबाट भारत कहाँ कहाँबाट किनेर ल्याएर यहाँ पेट पालौँ, निभेक गरेर खाउँ। राजाको सम्बोधनमा त्यो आछ, त्यस्तो त आछ सम्बोधन।
त्यही त राजाको अभिव्यक्ति शालीन आउने, तर यी शीर्ष नेताहरूले प्रहार मात्रै गर्ने उनी राजालाई किन?
उहाँहरू चाहिँ गर्न खोज्ने, गरेर देश ध्वस्त बनाउने, देश ध्वस्त बनाएकोमा राजालाई चिन्ता हुन नहुने? देश बर्बाद भयो भने राजा त्यो पृथ्वीनारायण शाहको वंशजले चिन्ता गर्न नहुने? यो अनर्थ के हो त भन्नुहोस् त? यो अनर्थ के हो? यो नेपाली जनताले अब बुझ्नुपर्ने र तपाईँले नि हेरिराख्नु भयो होला विभिन्न स्टार्टरमा बाहिर बस्ने युवाहरूले कति लेखेका छन् नि, हो? किन लेखेको भन्दा त्यो दिन त्यो बेलामा ऊ बेलामा हो यिनीहरूले भनेको गणतन्त्र आए के के हुन्छ, यति यति पैसा बाँड्छौँ, यसो गर्छौँ उसो गर्छौँ भनेको कुराहरू देशलाई समृद्ध बनाउँछौँ भनेर अहिले अधोगतितर्फ धकेलेको पीडा भएर होइन र? हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले त देशलाई त सखा पारि नै सक्नुभयो, अब पराधीन हुन बाँकी छ।
त्यही त अलिकति विस्तृत रूपमा सुन्नु, विस्तृत रूपमा जस्तो कि विभिन्न विश्लेषकहरूले राजावादी शक्तिहरू अब डराए, लुके, भागे भनिरहँदाखेरि राजा निर्मल निवासबाट अगाडि अथवा बाहिर निस्केर आम सर्वसाधारणसँग कुराकानी गरिरहँदाखेरि अब राजाले नै सडकको कमान्डिङ गर्छन् कि भनेर राजावादी शक्तिहरूमा आशा पलाएको देखिन्छ। के त्यो स्थिति हुन सक्छ?
एउटा कुरा के छ भन्नु होला भने श्री 5 ज्ञानेन्द्रले जो जो नेपालीसँग, किनभने राजा महेन्द्रले घर घरै गएर नि सर्वसाधारणको नि कुरा सुन्ने लिने गरिबसिन्थ्यो भन्ने हामीले सुनेको कुरा हो।
हो।
त्यसरी नै सबैको कुरा सुन्नुपर्छ। अनि कुरो के छ भन्दा देशमा अब यसरी देश बर्बाद बनाउन लागेकोमा घर घरबाट स्वस्फूर्त नेपाली जनता निस्किनुपर्छ, हो, पर्ने स्थिति छ। अनि राजाले त्यो स्थिति सिर्जना भएपछि के हुन्छ भन्दा मैले भनेको छु यहाँ हाउसबाट पुष्पकमल दाहालले कोर्स करेक्सन गर्ने कुरा लानुभयो भने उहाँलाई म जय जयकार गर्ने पहिलो व्यक्ति मै हुन्छु होला सायद, हो। भएन भने अब कुरो के छ भन्दा राजाले निक्लिनै पर्यो भने निर्मल निवासबाट निक्लिएर जसरी राजा त्रिभुवनले राज संस्थालाई नै दाउमा राखेर आउट भइसकेको थियो, त्यस्तै गरी आउट हुन चाहिँ म भन्दिनँ, राजा ज्ञानेन्द्रलाई देश छोड्न भन्दिनँ। काल सबैलाई आउने हो, मर्न सबैले पर्छ। ज्यानको नि परवाह नगरेर देशकै मायाको लागि अन्तिममा राजाले के भन्नुपर्छ भने, मैले चिरकाल पर्यन्त सुरक्षित राख्न दिएको राजदण्ड र श्रीपेच म माग्थिनँ, यो देश फलीफुली सुन्दर भएर जनता सुखी भएको भए मलाई पीडा भयो, मैले राख्न दिएको नासो मलाई दिनु पर्यो भनेर निर्मल निवासबाट पैदल निक्लिएर सभामा गएर त्यसरी माग भएपछि, सम्बोधन त्यसरी गरेपछि सेनाले तत्काल राजालाई श्रीपेच र राजदण्ड झिकेर गद्दी बैठकमा, अस्ति यहाँ के सुन्छु मैले कुरा भने केपी ओलीले भन्दै हुनुहुन्थ्यो, नारायण हिटी जाने रे, नारायण हिटी गएर कुर्सीमा बस्ने रे, कुर्सीमा बस्ने राजा भयो भने तपाईँहरू राजा हुनुभयो भनेर खिसीटिभी गर्दै हुनुहुन्थ्यो। तर राजा हुने बेला जाने कहाँ हो त? 3 वर्षको हुँदाखेरि पनि गद्दी बैठक त्यहीँ हो, बसन्तपुर। पछि वीरेन्द्रको स्वर्गारोहण भएपछि पनि ज्ञानेन्द्र दोस्रोपल्ट राजा हुँदा नि गद्दी बैठकमा त्यहीँ हो श्रीपेच धारण। अब पनि सेनाले त्यो अवस्थामा त्यहीँ गद्दी बैठकमा लगेर श्रीपेच र राजदण्ड सायद लगेर ल्याएर राजालाई भित्राउनु पर्छ। नारायण हिटी नगइकन त्यहाँ राजा भएपछि केही दिन राजा निर्मल निवासमै बसेको के फरक पर्छ र? नारायण हिटी नै जानु।
ए त्यो हुन्छ, अब त्यो अवस्था आउँछ। राजाले त्यो के अरे राजा जसरी तपाईँले भनेअनुसार अब श्रीपेच आर्मीले सिउराएर अब राजा बन्नुहुन्छ होइन त छिटै, तपाईँकै भनाइअनुसार
मेरो विचारमा हुन्छ हुन्छ हुन्छ। यदि भएन भने ए समय चाहिँ कस्तो भन्नलाई भने वित्यास पर्न आँटिसक्यो, वित्यास पर्न आँटिसक्यो हो।
कति जति समय लाग्ला ल अब यो ठ्याक्क भनिदिनु।
कस्तो भन्नलाई भने कस्तो वित्यास पर्न आँट्यो यहाँ भन्नलाई भने एउटा कुरा भएको छ, उहाँहरू यो जति मैले नेताहरू भने पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीको नाम लिएँ नि, त्यो वित्यास कस्तो पर्न आँटेको छ भन्नलाई भने तपाईँ हामी सबैले सुनेको एउटा स्वस्थानीको कथा सुनेका छौँ नि, सुन्नु भएको छ पक्कै। स्वस्थानीको कथामा अब महादेवले त्रिपुरासुरको भस्म गर्न लाग्नुभयो भनेर खबर पठाएको थियो नि त्यहाँ नारद मुनिलाई हो। खबर पठाउँदा ल तिमीहरू विचार गर है, तिमीहरूको नाश गर्नलाई महादेव आउनुभयो भनेर। अनि मैले विद्युत पर्व तारकासुरलाई अगाडि राखेर ल यस्तो हुन आँट्यो अब के गर्ने भन्दाखेरि होइन महाराज हुन्छ हामी जित्छौँ जित्छौँ देवताहरूलाई जित्छौँ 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 भने भयो, केही छैन भनेपछि होइन हुँदैन, हेर आफूभन्दा बलियो या निर्दो शत्रुसँग झुक्नु लड्न हुँदैन, सामदाम दण्डभेदको नीति लिनुपर्छ, हुँदैन त्यसरी लड्न हुँदैन भन्ने भएपछि नारदले चाहिँ लडेकै जाति भनेपछि अनि तिमीले अब जसरी भयो नि नत्र तिम्रो त महादेवले मारिहाल्छन्, जसरी भयो नि तिम्रो त फेरि नाश होला, जित्यौ भने त जाति नै होला, जित्यो भने खुसी हुन्छन् महादेव भन्ने भएपछि अनि त्यसरी कुरा लाउँदाखेरि विद्युत पर्व र तारकासुरले के भन्यो भने हो महाराज हो, नारद मुनिबाट जे हुकुम भयो बक्स्यो त्यो ठिक हो भनेपछि सुन्नु होइन, यति मैले सक्न बाँकी छ,
तर यो कथा जस्तो छैन के, जस्तो कि मैले तपाईँलाई यसैमा जोड्न चाहेँ, अहिले आम सर्वसाधारणहरू मर्नुभन्दा बौलाउनु निको भने जसरी सडकमा उत्रिन किन सकेनन् भन्ने प्रश्न उठ्छ यसमा।
त्यही भन्दैछु। अब के भन्नु होला भने अनि मैले के सोच्छु भने यी अब यिनलाई पक्का कालले कुतकुत्याएछ, अब यिनीहरूको मरण घडी आएछ, अब केही उपाय छैन भनेपछि म पनि हो भनिदिन्छु भनेर ठिक हो ल नारद मुनिले भनेको कुरा ठिक हो भनेर भनिदिएको थियो। त्यस्तै गरी अहिले उहाँहरूलाई चाहिँ कालले कुतकुत्या झैँ कुतकुत्या छ, कालले कुतकुत्या झैँ कुतकुत्या छ। भोलि अब हे विधाता म किन भन्छु भने तपाईँहरू नै राज गर्नुहोस् न, किन जेल जाने, किन हतकडी फेर्ने, यस्तो किन गर्ने? अब के त भन्दा योभन्दा अगाडि गर्नुभयो जे जे गर्नुभयो गर्नुभयो हो, अब पनि ओहो कस्तो महान नेपाली भनिदियोस् न विश्वले, कस्तो महान रहेछ हँ, राष्ट्रको लागि यहाँ त छिटो सम्झेर आफूले गरेका गल्ती स्वीकार्यो, सच्यायो, कोर करेक्सन गर्ने भने अस्ति पुष्पकमलको बोली पनि साकार भयो। मुख्य हिरो त अहिले तपाईँले भन्नुभयो सकिन्छ त सबैको सकिन्छ भने पुष्पकमल सकिन्छ भन्नुभयो नि, होइन नि, विश्वले हेर्छ। मेन हिरो भने मान्छे त यही रहेछ, यही पुष्पकमल भन्ने मान्छे चाहिँ हिरो रहेछ। अब अस्ति पनि हिरो जनयुद्ध लड्दा नि कमान्डिङ हिरो, आज आएर नि प्रधानमन्त्री हिरो, भोलि चाहिँ अब बिग्रिया देश हो भनेर त्यही रियलाइज गरेर कोर गरेर गर्दा नि हिरो, त्यही हिरो बनिदिनुहोस् न, मौका आछ।
राजा फर्काउँदा नि हिरो होइन त?
मैले त उहाँलाई सुझाव सल्लाह त यही दिन्छु। खास भन्दा त पुष्पकमल पक्कै मलाई लाग्छ कि तयार हुनुभएको छ। यो संस्कृति बिग्रिएकोमा नि उहाँलाई पिन्च भएकै हुनुपर्छ हो। त्यस कारणले गर्दाखेरि पुष्पकमल सोचिनुहोस्, सबैभन्दा हिरो तपाईँ नै बन्नुहोस्। अब किनभने मौरीको रानो तपाईँ नै बन्नुहोस्।
अब यो त एउटा आशाको किरण भयो, यो त एउटा आशाको किरण भयो, होला नहोला आफ्नो ठाउँमा छ। उहाँले राज संस्था पुनर्स्थापना गर्न सहयोग गर्नुहोला नगर्नुहोला एक ठाउँमा राखौँ, तर अब जनता उठ्छन् कसरी र अबको प्रतिकार कस्तो हुनसक्छ? जस्तो कि तिनकुनेको घटना हेर्दाखेरि सामान्य एउटा सभामै असुल ग्यासदेखि लिएर विभिन्न गोला बारुदहरू पक्राइयो, गरियो, प्रहार गरियो, दुईजनाको न्यायको मृत्यु पनि भयो। अबको आन्दोलनको स्वरूप कस्तो हुनुपर्छ, कस्तो स्वरूप लियो भने राज संस्था पुनर्स्थापना हुन सक्छ?
हेर्नुहोस्, त्यो जनता कसरी उठ्छ भन्नुभयो नि प्रश्न तपाईँले, होइन? विगतमा तिब्बत र नेपालको लडाइँ परेको थियो, त्यो धेरै लामो नभनौँ छोटो भन्दा दुईपल्ट तिनपल्ट पऱ्यो, जहिले पनि नेपालले जितिरहन्थ्यो। कति लेबी तिर्नु पर्थ्यो त्यो मैले व्याख्या गरेँ भने अर्को दिन व्याख्या गरौँला। त्यस्तो हुँदाखेरि तत्कालीन अवस्थामा हाम्रो अहिलेको दक्षिणको छिमेकी भारत कसले शासन गरिरहेको थियो? बेलायतले शासन गरिरहेको थियो, ब्रिटिसको कम्पनी सरकार थियो त्यहाँ त, हो। त्यसले के त भन्दा उसको विस्तारवादी नीति थियो। अब त्यो भारत अहिले जुन भारत भनिएको छ नि त्यत्रो भारत त्यही बेला ब्रिटिस आएको बेलाको त्यत्रो भारत हो र होइन नि, मिलाउँदै मिलाउँदै लगेर नेपालको भाग पनि परेको छ कति हो। दार्जिलिङतिर थाहा पाइहाल्नुभयो, देहरादुनतिर थाहा पाइहाल्नुभयो हो, उता लखनऊसम्म सारा परेको छ। त्यो मिच्दै मिच्दै आउँदा नेपालको सरकारले चिनलाई पत्र लेखेको छ, ल यसरी फिरङ्गीले, फिरङ्गी भनेको के भन्दा ऊ घुम्दै आएर फड्के आएर राज गरेर खानेले मेरो देश पनि खाइदिन लाग्यो, काठमाडौँबाट एक दिनको बाटो मात्रै तराई आएर मिचिसक्यो, खत्तम पारिदिने भयो, तिमीले चाहिँ पत्र लेखेर हटिजा नत्र म चाहिँ निक्लिदिन्छु भनिदेऊ भने तिम्रो एउटा पत्र पाएँ भने त्यो हटिजाला मेरो देश बच्ला भनेर पत्र लेख्दा चिनले के भन्यो भने तेरो सुर आफै घर म सक्दिनँ भनिदियो। त्यो अवस्थामा हाम्रो पुर्खाले भाला खुकुरी खुँडा ढुङ्गा मुढा सारा गरेर बचाएको देश हो नि हो। त्यसरी बचाएको देशको नागरिक त्यही पुर्खाको सन्तान तपाईँ नै हो, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली पनि हो। अलिकति पनि सम्झना गर्नुहोस् त, यो देश बचाउने कि नबचाउने। फेरि अर्को पनि कुरा छ, तपाईँहरूले यो देशलाई त राष्ट्रघात गर्नुहुन्छ गर्नुहुन्छ, अहिले राज संस्था बहाली नगर्नुको राष्ट्रघात हुन्छ हुन्छ तपाईँहरूबाट। तपाईँहरूले नचाहिने अवैधानिक कार्य गरेर हट्यो भन्नुभएको मात्रै हो, वैधानिक हिसाबले राज संस्था हटेकै छैन। अनि यो राज संस्था हटेर यो परिस्थिति रहिरहनु भनेको चिनलाई र भारत दुइटै देशलाई तपाईँहरूले थ्रेडिङ गर्नुहुन्छ। त्यो चिन भारत दुइटै, अब एउटा कुरा के छ भन्नलाई भने नेपालको यही परिस्थिति रहिरह्यो भने 1-2 वर्षमा भारत सग्लो रहँदैन, जान्नु होला, भारत सग्लो रहँदैन, चिनको स्थिति पनि कमजोर हुन्छ। र त्यति मात्रै होइन,
नेपालको राजनीति ठिक नहुँदा भारत र चीन चाहिँ कसरी फुट्छ?
ओहो तपाईँले यहाँ त्यही जानिराख्नु भएको छ, युक्रेन र रसियाको लडाइँ हुँदा वरपरकोलाई के भइरहेछ थाहा पाउनु भएको छ हो? अब अहिले खास भन्दा त तेस्रो विश्वयुद्ध सुरु भइरहेछ, अघोषित मात्रै हो, घोषणा हुन बाँकी, घोषित नभएको मात्रै हो। तर अब अहिले के छ भन्दा नाटो आएर युक्रेनको समर्थनमा आउँदा रुसले चाहिँ अब एटम बम प्रहार गर्ने हो कि भन्ने आशंका त सर्वत्र फैलिया छ हो। अब त्यस्तै त्यो युक्रेन पनि के भएको छ भन्दा सबैको तारो भएको छ। अमेरिकाले त्यहाँबाट फाइदा लिनु परेको छ, युरोपलाई त्यहाँबाट फाइदा लिनु परेको छ, रुसलाई त अस्तिसम्म त आफ्नै देश भनौँ न सोभियत सङ्घ हो, उसलाई पनि छोड्न भएको छैन। अनि त्यो रमिता युक्रेनमा के हुँदैछ भन्नुहोस्, अर्कोतिर प्यालेस्टाइनतिर भन्नुहोस्, मानवाधिकार भनेको छ, यहाँ मानवाधिकार खै हेर्नुहोस् त। त्यो अस्तिको त्यो मानवाधिकार भन्ने बित्तिकै मेरो यहाँ मन दुखेर त्यो 15 गते निहत्ता मान्छेमाथि गोली प्रहार, निहत्ता मान्छेको ज्यान जानी, अनि मानवाधिकार त्यहाँ छ त? मानवाधिकार खै? यो मानवाधिकार बर्बाद बनाए नेपालको परिस्थितिमा, नेपालको घटनाक्रममा यहाँ मानवाधिकारको हनन कोबाट भएको छ त? तपाईँहरूबाटै होइन। कानुन तपाईँहरूलाई जे भए नि बेग्लै, नेपाली जनतालाई बेग्लै, त्यही हो प्रजातन्त्र। त्यसो भएर के भन्नु होला भने अब तपाईँले भन्नुभयो यहाँ अलिकति हुँदा यहाँ भारत चिनलाई के फरक पर्छ र भनेर, त्यो मेरो बोली होइन नि। निवर्तमान प्रधान सेनापति भन्नुपर्छ परशुराम शर्मा गए भदौमा उहाँले भन्नुभएको छ नि नेपालमा आतङ्ककारी प्रवेश गर्ने शङ्का भनेर। गरिसक्यो भन्न त त्यो ओहदाले नदिया होला सायद। अब नागार्जुनको जङ्गलमा आएको चाहिँ कसले कसरी लिएको हुन्छ हो?
तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब कुरो के छ भने यहाँ कसैले सङ्केत गरेको होला के भने नागार्जुनमा राजालाई बहन दिएको छु भनेर हो। अनि नागार्जुनको जङ्गल जङ्गल राजा बसेर त्यो सेनालाई लिँदै जङ्गल जङ्गल घुमी हिँडेको छ नि त राजा। एउटा त्यहाँ त दिएको भनेको होला, कहिलेकाहीँ गर्मी समयमा गएर त्यहाँ राजा बसे पनि होला सायद, बसिबसिया होला, तर धेरै त निर्मल निवासै हो। अनि त्यहाँ आएर त्यो नागार्जुनको जङ्गल भने त कत्रो छ नि, तपाईँलाई थाहा छ नि, सानो छैन नि। त्यो जङ्गलको छेउमा चारजना आउने बस्ने गर्ने कुराहरू के छ भन्नु होला भने मलाई त यहाँनिर के लाग्छ भन्नु होला भने मलाई लाग्ने कुरो 27-28 साल कति साल जोमसोम काण्ड हो, खम्पा काण्ड भनिन्छ, आएर त्यहाँ बस्दा त्यो के थियो भन्दा पक्का त्यो चाहिँ के थियो भन्दा अमेरिकाको योजना थियो, तिब्बतलाई चाइनाबाट स्वतन्त्र गराउने हो। अनि त्यसरी आएर बस्दाखेरि नेपालको सेनाले लखेटिदियो हो। त्यस्तै अब के छ भन्दा आफ्नै कारणले अब यहाँ त के छ भन्दा सानो तिनो कुरो नि भारतलाई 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 भनेको कुराले अब त्यहाँ पस्यो होला, कसरी पस्यो न अब यो कसरी यसको पनि छानबिन हुनु पर्ला न, यो अहिलेको सरकारले पसायो कि कसले पसायो त, त्यसको निरूपण गर्न गाह्रै छ नि। त्यो बेला खम्पा कसले पसाएको थियो त? राजाले पसायो हो त? होइन, राज संस्था बहालै भए बेला नि होइन हो। अब अहिले त्यहाँ भन्दै हुनुहुन्छ उहाँहरूले त राजा ज्ञानेन्द्र त सर्वसाधारण नेपाली नागरिक हो, चुनाव लड्न आऊ, चुनाव लड्न आऊ, राजाले चुनाव लड्ने हो र? किनभने दल खोलेर चुनाव लड्न आऊ, दल खोल्ने राजा दलीय भयो त साझा नै भएनन् नि हो। अनि बाबु महेन्द्रको कुरा नि पक्कै हेक्का होला राजा ज्ञानेन्द्रलाई हो, पक्कै हुनुपर्छ। कोही धनी असाध्य कोही गरिब माग्ने सक्दिनँ हेर्न भन्छन् आमा सन्तान थरी थरीका। हेर्नु त कोही नेपालीलाई त्यसरी निहत्था नागरिकलाई गोली हानेर मार्ने, कोहीले देश बेचेर सहर गर्ने, त्यो पनि त दुःख लाग्यो होला नि त राजालाई हो। राजाले म त सबको साझा कसैको होइन भनेर हुकुम हुने राजालाई त्यो दुःख त लाग्यो होला। एउटा कुरा के छ भने राजाले गर्नुपर्ने कुरा चाहिँ सर्वसाधारण नागरिक छैन, राजालाई धोका कसले दिएछ तपाईँलाई म भन्छु। राजालाई धोका चाहिँ जसले राजालाई विश्वास, जसलाई विश्वास गरे हो राजाले त्यसैले धोका दिएको परिणाम पनि हो यो। त्यो बेलामा पनि खास भन्दा सेना भने सेनाले पनि दिएन बल राजालाई हो। बोल्न त पर्थ्यो नि त संविधान बित्न हुँदैन भनेर, अर्थ त केही बल दिएर सेनाले लाएर जनता मार्ने पक्षमा त राजा त थिएनन् हो कि होइन भन्नुहोस् न। त्यस्तो भए त हुलेरी काण्ड भनेको छ, के भनेको छ, माओवादीलाई त्यति बेलै गिरिजाले उहाँ राजीनामा दिनु पर्यो, राजाले चाहिँ मार्न हुँदैन भनेको कारणले हो। उनी त मार्नेमै पक्षमा थिए भन्ने त छँदैछ। अब अहिलेकै शेरबहादुर देउवाले आतङ्ककारी घोषणा गरेर टाउको मोल तोकिने उहाँ नै हो, हो कि होइन भन्नुहोस् न।
हो।
त्यसमा राजाले चाहिँ होइन जनता मार्न हुँदैन भन्ने राजै होइन। अनि त्यो साझा राजालाई, सबै नेपालीको साझा व्यक्ति राजालाई अनि आरोप लगाएर देश बन्छ? एउटा साझा व्यक्ति त चाहिएछ नि, चाहिएछ छैन। अहिले त मियो बिनाको दाइँ
अब हामी अन्तिम अन्तिममा पनि छौँ। जसरी तपाईँले अघि भन्नुभयो हामी भनेका हतियार गोला बारुद बोकेका पुर्खाहरूका सन्तान हौँ, अब परिवर्तनका लागि गोला बारुद हात हतियार पनि उठाउनु पर्ने अवस्था आउन सक्छ भनिरहँदाखेरि त्यो अवस्था सिर्जना हुन्छ जस्तो लाग्छ?
होइन। हामी गोला बारुदले सुसज्जित हुने बेलायती साम्राज्यवादसँग खुकुरी खुँडा ढुङ्गा मुढाले लडेका पुर्खाको सन्तति हौँ भनेको कुरा चाहिँ त्यसरी हो, त्यसरी जोगाएको देश हो यो।
अब पनि जोगाउनका लागि आम जनता त्यसरी उठ्ला नि त।
होइन, जनता उठ्नुपर्छ। त्यो कुपुत्र कुपात्र किन बन्नुहुन्छ, नबन्नुहोस्। कोर्स करेक्सन चाहिँ सर्वप्रथम म दोहोरै तेह्रै भनिरहेको छु, यो जिम्मा पुष्पकमललाई नै।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब भन्नु त के छ र हेर्नुहोस्, मैले भन्नुपर्ने कुराहरू म आजसम्मको दिनसम्म नि म कुनै पार्टीको मान्छे होइन। देश बर्बाद भएकोमा चिन्ता लागि नै राखेको छ। कसैसँग 2 रुपियाँ मागेर पनि मैले खाएको छैन हो। कसैले भन्न सक्दैन कि यसलाई मैले यसरी दिएको भनेर हो। अब नेपाल बर्बाद भएको त्यो इतिहास हेर्दा पुर्खाले चाहिँ जोगाएको देश, अब भोलिको दिनमा प्यालेस्टाइनी जनता झैँ हामी चाहिँ अनागरिक हुनु पऱ्यो भने के अवस्था सिर्जना होला हो। त्यो सम्झना गरेर सर्वप्रथम पुष्पकमल दाहाल, केपी, दोस्रो केपी ओली, तेस्रोमा शेरबहादुर, तपाईँहरू तिनैजना मिल्नुहोस् हो र हाउसमा तत्काल कोर्स करेक्सन गर्ने पुष्पकमल दाहालको वचनलाई चाहिँ साकार पारेर त्यही हाउसले त्यो हटाएको भनेको राज संस्था बहाली गर्नुहोस्। त्यही नै देशको लागि, तपाईँहरूको लागि, पुष्पकमलको लागि, हेगबाट पार पाउनको लागि, देशको उन्नति हुनलाई अन्तिम उपाय त्यही हुनेछ। उहाँहरूलाई मेरो सल्लाह त्यही नै हो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँहरू सबैलाई र अब सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनी बाबाआमा सबैलाई मेरो आफ्नो मनको भावना, देशको भलाइ होस् भनेर मैले व्यक्त गरेको विचार के कस्तो लाग्छ सुझाव दिनुहोला। गल्ती भए पनि गल्ती भयो भनेर गाली गर्नुभयो भने पनि त्यसलाई सुझावकै लिनेछु भन्दै धन्यवाद, नमस्कार।